यातायात व्यवस्था विभागले डिजेलको मूल्य वृद्धि भएसँगै सार्वजनिक यातायातको भाडा 5%ले बढायो। नेपाली सेना भन्छ विपद अघिको पूर्व तयारी गर्न सुकुम्बासीहरूको विवरण मागिएको हो। आफूले आफैलाई माननीय नभन्न सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशन। चीनको 11 अर्ब अनुदानमा कलङ्कीदेखि वसुन्धरासम्म चक्रपथ विस्तार हुने। अध्यादेश मार्फत शासन गर्न खोजेर सरकारले संसद र नागरिकलाई हेपेको कंग्रेस सभापति गगन थापाको आरोप। 4 दिनमा 1600 भन्दा बढी सुकुम्बासी बस्तीका परिवार हटाइयो, 1100 बढीको निवेदन दर्ता। खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्ति गर्ने तयारी। नेपाली कंग्रेसले कृष्णप्रसाद सिटौलालाई हटाएर पन्तलाई बनायो राष्ट्रिय सभा दलको नेता। सोमबार बनाइएका डाइभर्सन बाढीले बगाएपछि बीपी राजमार्ग पुनः अवरुद्ध। संवैधानिक परिषद अध्यादेशमा बैठक र निर्णय प्रणालीमा कस्तो व्यवस्था भयो हेर्नुहोस् आजको समाचारमा। देशका विभिन्न जिल्लामा तीव्र हावाहुरी र चट्याङको जोखिम, उच्च सतर्कता अपनाउन प्राधिकरणको आग्रह। कंग्रेसको उपनेतामा शाह, प्रमुख सचेतक थापा र सचेतकमा राईलाई मनोनयन। कृषि विभागले भन्यो मौसम प्रतिकूल छ, गहुँ भण्डारण गर्नुहोस्। चुनाव अगाडि नै टिकट बाँडै राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्ने। सरकारी कर्मचारीको खातामा गयो 15 दिनको तलब, कसरी मिलाइएको छ व्यवस्था हेर्नुहोस् आजको समाचारमा। एमसीसी अन्तर्गतको धानखोला लमही सडक स्तरोन्नति कार्यान्वयनको चरणमा अवरोध गर्ने विप्लवका नेता कार्यकर्ता पक्राउ। रूपन्देहीमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 27 जना घाइते। राप्ती प्रतिष्ठानको जग्गामा बसेका सुकुम्बासीलाई नवलपुरमा घडेरी दिने सम्झौता। रातो मच्छिन्द्रनाथ यात्रामा बुधबार साँझ नरिवल खसाल्ने जात्रा। निर्वाचनको पराजयबाट पाठ सिकेर एमालेलाई पुनर्गठित गर्ने उपाध्यक्ष विष्णु पौडेलको दावी। 40 अर्ब निक्षेप सङ्कलन गर्दै राष्ट्र बैंक। जलवायु जोखिम विरुद्ध सहरी उत्थानशीलता सुदृढमा जापान सरकारको सहयोग। महावीर पुनले सार्वजनिक गरे सम्पत्ति, सुन 3 तोला, बैंकमा नगद कति हेर्नुहोस् आजको समाचारमा। याम्बालिङ हाइड्रो पावरको आइपिओ खुल्यो। इरानले राखेका 3 शर्त अमेरिकाद्वारा अस्वीकार, इरान ध्वस्त हुने अवस्था नजिक पुगेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। तेल निर्यात गर्ने देशहरूको संगठन ओपेकबाट बाहिरिने युएईको निर्णय। भ्रष्टाचार मुद्दामा दक्षिण कोरियाका पूर्व राष्ट्रपति पत्नीलाई 4 वर्षको जेल सजाय सुनाइयो। इन्डोनेसियामा रेल दुर्घटना हुँदा मृतकको संख्या 41 पुग्यो। राष्ट्रपतिद्वारा अस्पताल भ्रमण। व्हाइट हाउसको रात्रिभोजमा गोली प्रहार गर्ने व्यक्तिमाथि अमेरिकी राष्ट्रपति ट्रम्पको हत्या प्रयासको अभियोग। बुरुन्डीबाट प्रजातान्त्रिक गणतन्त्र कंगोका शरणार्थीको पहिलो समूह स्वदेश फिर्ता। क्षेत्रीय स्थिरताका लागि स्वतन्त्र प्यालेस्टिनी राज्य अपरिहार्य रहेको जोर्डनी राजा अब्दुल्लाहको भनाई। मस्को एक निर्माण स्थलमा भीषण आगलागी हुँदा 7 जनाको मृत्यु र मलेसियाको उत्पादक मूल्य सूचकाङ्कमा 1.7% गिरावट लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ बीपी राजमार्ग पुनः अवरुद्ध सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाका कारण विभिन्न स्थानमा डाइभर्सन बगाएपछि बीपी राजमार्ग पुनः पूर्ण रूपमा अवरुद्ध भएको छ। सोमबार बनाइएका डाइभर्सन मंगलबार राति रोसी खोलामा आएको बाढीले बगाएपछि बीपी राजमार्ग पुनः अवरुद्ध भएको हो। इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख प्रहरी निरीक्षक ईश्वर कार्कीले रोसी खोलाले चौकी डाँडा, घुमाउने, नार्के, चिउरीबास, कालढुङ्गा, डालाबेसी, बुलढुङ्गा तथा माम्तीमा डाइभर्सन बगाएको जानकारी दिनुभएको छ। बीपी राजमार्गका विभिन्न स्थानमा डाइभर्सन बगाएका कारण काभ्रेको मंगलटार, भकुण्डी, काभ्रे भन्ज्याङ र धुलीखेल तथा सिन्धुलीको नेपाल थोक र खुरकोटमा सवारी साधन होल्ड अवस्थामा राखिएको छ। धुलीखेलमा रोकिएका सवारी साधनलाई चरीकोट हुँदै पठाइसकिएको प्रहरीले जानकारी दिएको छ। मंगलटारमा होल्ड भएका 4वटा इभी गाडीका 16 जना यात्रुलाई तेमालको सडक हुँदै धुलीखेलतर्फ पठाउने तयारी भएको पनि उहाँले जानकारी दिनुभएको छ। बीपी राजमार्ग हुँदै यात्रा गर्ने योजना बनाएका यात्रुलाई वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। सडकबारे जानकारी लिनु परेमा नेपाल प्रहरीको 100 वा ट्राफिक प्रहरीको 103 नम्बरमा सम्पर्क गर्न पनि भनिएको छ। यातायात व्यवस्था विभागले इन्धनको मूल्य वृद्धि भएसँगै फेरि सार्वजनिक यातायातको भाडा बढाएको छ। विभागले अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक यातायातमा भाडा बढाएको हो। बढेको भाडा बुधबारदेखि नै लागू हुने विभागले जनाएको छ। अन्तर प्रदेशी यात्रु वाहक सवारी, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा समान 5-5% दरले भाडा बढाइएको छ। यसअघि चैत्र 25 गते पनि भाडा वृद्धि गरिएको थियो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 12 वैशाखमा सहमति दिएको थियो। सोही अनुसार सार्वजनिक सवारी साधनको भाडा बढाइएको विभागले जनाएको।
छ। हाल डिजलको मूल्य प्रति लिटर 235.83 रुपियाँ छ। विद्युतीय सवारी साधनले भने भाडा बढाउन नपाउने विभागले जनाएको छ। यदि विद्युतीय सवारी साधनले भाडा बढाएमा कारबाही हुने विभागले चेतावनी समेत दिएको छ। काठमाडौँ, थापाथली, मनोहरा र गैरीगाउँको सुकुम्बासी बस्ती हटाएसँगै अन्य जिल्लामा पनि सुकुम्बासीको विवरण सङ्कलन गर्न थालिएको छ। सेनाले बर्दिया र उदयपुर लगायतका जिल्लाहरूमा सुकुम्बासीको विवरण मागेको पत्र सार्वजनिक भएसँगै मानिसहरूले सेनाको आलोचना गर्न थालेका छन्। वैशाख 12मा थापाथलीको सुकुम्बासी बस्ती हटाउँदा सेना फिल्डमा देखिएको थियो, तर त्यसबेला बन्दोबस्तीको सामान लिएर जाँदै गर्दा बाटो परेको भन्दै संयोग मात्र परेको दावी गरिएको थियो। सुकुम्बासीको समस्या समाधान र बस्ती व्यवस्थापन गर्ने कार्यक्षेत्र भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालय र सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। तर बर्दिया र उदयपुर लगायतका जिल्लामा सेनाले स्थानीय निकायसँग सुकुम्बासी बस्ती र त्यहाँ बस्दै आएका मानिसहरूको विवरण माग गरेको छ। बाँके स्थित वज्रदल गणका मेजर बोलेन्द्र कार्कीले बर्दियाका 8वटा स्थानीय निकायलाई पत्रचार गर्दै अव्यवस्थित सुकुम्बासी बस्तीको सम्बन्धमा अद्यावधिक विवरण पठाउन भन्नुभएको थियो। उदयपुर स्थित पशुपति प्रसाद गणले पनि भूमि समस्या समाधान आयोगको कार्यालय उदयपुरलाई पत्रचार गर्दै सुकुम्बासीको विवरण माग गरेको छ। पशुपति प्रसाद गणका मेजर प्रमोद अधिकारीले वैशाख 14मा भूमि समस्या समाधान आयोग उदयपुरलाई पत्र लेखेर विवरण चाँडै उपलब्ध गराइदिन भन्नुभएको थियो। सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले विपद आउनु अघिको पूर्व तयारीका लागि नदी किनारमा बस्नेहरूको विवरण माग गरिएको दावी गर्नुभएको छ। रातो पार्टीसँग कुराकानी गर्दै बस्नेतले भन्नुभयो, विपद हुने समयका लागि पूर्व तयारी गर्न विपदजन्य घटना हुन सक्ने ठाउँको विवरण माग गरिएको हो। सेनाले विगतमा पनि विपद प्रतिकार्यमा सक्रिय भूमिका निर्वाह गरेको उल्लेख गर्दै सहायक रथी बस्नेतले भन्नुभयो, विगतमा विपदबाट कति प्रभावित थिए भन्ने कुरालाई दृष्टिगत गर्दै अपडेटेड तथ्याङ्क सङ्कलन गरिएको हो। अपडेटेड तथ्याङ्कलाई आधार मानेर भोलिका दिनमा विपद उद्धार कसरी गर्ने भनेर म्यापिङ गर्न सजिलो हुने सहायक रथी बस्नेतले बताउनु भएको छ। सुकुम्बासीको व्यवस्थापनमा सेनाले भूमिका खेल्न लागेको भन्दै सामाजिक सञ्जालमा भएको आलोचनाबारे बस्नेतले भन्नुभयो, संविधानको परिभाषित जिम्मेवारी भन्दा सेना बाहिर जाँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीका सबै सांसदहरूको लेटर हेड र कार्ड लगायतका कागजातमा एकरूपता अपनाउन निर्देशन दिनुभएको छ। संसदीय दलको अनौपचारिक बैठकमा सभापति लामिछानेले आफ्ना कुनै कागजातमा माननीय सम्बोधन नगर्न निर्देशन दिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। प्रवक्ता झाले भन्नुभयो, धेरै कुराहरू सिक्न बाँकी छ, तसर्थ सबै सांसदलाई मेन्टर र सल्लाहकारको अभ्यास गर्न र सके जति सल्लाह र सुझाव लिन सुझाव दिएको छ। आगामी निर्वाचनमा उपयुक्त उम्मेद्वार चयन र निर्वाचन पूर्व प्रशिक्षणका लागि वैशाख 20 गते क्यान्डिडेट क्लबको अभ्यास हुँदैछ। कसैले कसैले आगामी निर्वाचनको टिकटबारे कुरा गर्न र कुनै पनि प्रतिबद्धता नगर्न समेत निर्देशन दिएको बताइएको छ। कतै यस्तो गलत अभ्यास भेटिएमा कारबाहीको भागीदार हुनुपर्ने चेतावनी दिएको छ। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौतामा बुधबार भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओमिङ बीच उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। उक्त परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पन्न भए एक दिनमै समस्या समाधान गर्दै आवश्यक सहजीकरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले उत्तर दक्षिण जोड्ने सडक निर्माण सरकारको मुख्य प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चीन सरकारबाट थप लगानीको अपेक्षा रहेको बताउनु भएको छ। चिनिया राजदूत झाङले उपयुक्त लगानी वातावरण बनेमा धेरै चिनिया लगानीकर्ता नेपालका लागि लगानी गर्न इच्छुक रहेको बताउनुभयो। सरकारले संसद छलेर अध्यादेश ल्याउने निर्णय गरेपछि विपक्षी दलका नेताहरू छलफलमा जुटे। सिंहदरबार स्थित नेपाली कंग्रेस संसदीय दलको कार्यालयमा विपक्षी दलका नेताहरूले छलफल गरेका हुन्। छलफलमा कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अध्यक्षतामा बसेको बैठकमा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद सरस्वती तामाङ लगायतका सांसदहरूको सहभागी रहेको थियो। बैठकमा श्रम संस्कृति पार्टीका सांसदको भने सहभागिता देखिएन। बैठकमा पछिल्लो राजनैतिक अवस्था र सरकारका काम कारबाहीबारे छलफल भएको जनाइएको छ। सरकारले संसदलाई छलेर संवैधानिक परिषद र सरकारी समस्यासँग सम्बन्धित विधेयक ल्याएपछि त्यसको विरोध र प्रतिवाद गर्न विपक्षी दलहरू एकजुट भएका हुन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकार अन्तत दुर्घटनामा पर्ने खतरा रहेको बताउनु भएको छ। निर्वाचनपछि पहिलोपटक आफ्नो निर्वाचन क्षेत्र सर्लाही जाने क्रममा बुधबार उहाँले अध्यादेश मार्फत शासन गर्न खोजेर सरकारले संसद र नागरिकलाई हेपेको आरोप लगाउनु भएको छ। उहाँले आफ्नै पार्टीको बहुमत भएको संसदप्रति सरकारकै अविश्वास रहेको पनि बताउनुभयो। उहाँले नागरिकलाई कुनै जानकारी दिनुपर्ने नियतबाट सरकार सञ्चालनमा रहनु अलोकतान्त्रिक भएको टिप्पणी समेत गर्नुभएको छ। संवैधानिक परिषदको बनोटमा यसअघि पनि सरकारले चलखेल गरेको र अहिले अनुकूलताको समयमा पनि प्रतिपक्षसँग सल्लाह नै नगरी आफू खुसी चलेको सभापति थापाको आरोप छ। कंग्रेस आफै व्यापक सुधारको पक्षमा रहेको र यही आधारमा चुनावमा गएको बताउँदै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिपक्षसँग संवाद नगरेर हेपा प्रवृत्ति देखाएको जिकिर समेत गर्नुभयो। काठमाडौँ उपत्यकालाई सुन्दर बनाउन नदी किनारका अतिक्रमण हटाई सार्वजनिक सम्पत्ति संरक्षण गर्न सरकारले मुख्य 3 ठाउँका सुकुम्बासीहरूलाई हटाइसकेको छ। शनिबारदेखि 3 दिनसम्म उक्त बस्तीहरूमा राज्यले निर्ममतापूर्वक डोजर चलायो। लामो समयदेखि नदी किनार र सार्वजनिक जग्गा मिचेर बनाइएका अस्थायी संरचनाहरू हटे। काठमाडौँ प्रशासनका अनुसार मंगलबार साँझसम्म 4 क्षेत्रबाट कुल 1668 सुकुम्बासी परिवारलाई सफलतापूर्वक हटाइएको जानकारी दिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार सबैभन्दा ठूलो संख्यामा मनोहरा क्षेत्रबाट 773 परिवारलाई सारियो। वर्षौंदेखि उक्त ठाउँमा बस्दै आएका परिवारका कारण नदीको प्राकृतिक बहाव र वरपरको वातावरणमा प्रतिकूल असर परिरहेको सरकारको दावी छ। त्यस्तै गरी बागमती नदीको किनारमा रहेको शान्तिनगर क्षेत्रबाट 638 परिवारलाई स्थानान्तरण गरिएको छ। शान्तिनगरमा बागमती नदीको एकातर्फ 476 र अर्कोतर्फ 162 परिवार बसोबास गरिरहेका थिए। काठमाडौँको मुटु मानिने र सधैँ चर्चाको केन्द्रमा रहने थापाथली क्षेत्रबाट पनि 143 परिवारलाई हटाइएको छ भने जडीबुटी स्थित मिलनचोक क्षेत्रबाट पनि 114 परिवारलाई अन्यत्रै लगिएको छ। नेपाल सरकारले पहिलोपटक खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्त गर्ने पहल गरेको छ। हाल परराष्ट्र मन्त्रालयका अधिकारीहरू मध्येबाट र सत्तारूढ दलको सिफारिसको आधारबाट राजदूत नियुक्ति हुँदै आएको छ। तर वर्तमान सरकारले विगतको परम्परा तोड्दै खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिको पहल थालेको हो। परराष्ट्र मन्त्री शिशिर खनालको सचिवालय स्रोतका अनुसार त्यसका लागि निश्चित संख्यामा विज्ञापन खुलाइनेछ र प्रतिस्पर्धाबाट छानिएका योग्य व्यक्तिलाई राजदूत नियुक्त गरिनेछ। सोमबार परराष्ट्र मन्त्रालयमा आयोजित सहसचिवहरूको एक बैठकमा पनि मन्त्री खनालले केही राजदूत खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने बारे सोचेको बताउनु भएको थियो। तर मन्त्री खनालले कहिले विज्ञापन खोल्छ भनेर ठ्याक्कै मिति भने तोक्नु भएन। बैठकमा मन्त्री खनालले रिक्त पदका लागि विज्ञापन निकाल्ने विषयमा प्रधानमन्त्रीको पनि सहमति लिइसकेको जानकारी दिनुभएको छ। स्रोतले भन्यो, कुरा सुन्दा छिट्टै विज्ञापन खुलाउने सरकारको तयारी छ। मन्त्री खनालको सचिवालयका एक सदस्यले भने अर्को हप्ता खुला दरखास्त आह्वान हुन सक्ने जानकारी दिनुभएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार कुल राजदूत पद मध्ये कम्तीमा 50% क्यारियर कूटनीतिज्ञ परराष्ट्र मन्त्रालयका कर्मचारीबाट र बाँकी 50% राजनैतिक नियुक्तिबाट पूर्ति गर्नुपर्ने व्यवस्था छ। हाल नेपालका कुल 44वटा विदेश स्थित नियोग छन्, जसमा 34 दूतावास र 10 वाणिज्य दूतावास कार्यालयहरू रहेका छन्। हाल भारत, चीन, अमेरिका, बेलायत सहित 17 राजदूत पद रिक्त छन्। केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा नियुक्त राजदूतहरूलाई जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार र 21 फागुनको निर्वाचनपछि बनेको बालेन शाह नेतृत्वको वर्तमान सरकारले फिर्ता बोलाउने निर्णय गरेको थियो। नेपाली कंग्रेसले राष्ट्रिय सभा सदस्य संसदीय दलको नेता फेरेको छ। कृष्ण प्रसाद सिटौलालाई हटाएर कमला पन्तलाई दलको नेता बनाएको हो। प्रतिनिधि सभा संसदीय दलका नेता भीष्मराज आङदिम्बेले सिटौलालाई हटाएर पन्तलाई दलको नेता मनोनित गर्नुभएको हो। बालेन्द्र शाह नेतृत्वको सरकारले संसद अधिवेशन होल्ड गरेर दुई अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनैतिक विरोध तरङ्गित बनेको छ। आफ्नै प्रबल बहुमत रहेको संसद छलेर सरकारले अध्यादेशको बाटो किन रोज्यो भन्ने प्रश्नहरू पनि उठेका छन्। 2 दिन अघि बसेको मन्त्रीपरिषद बैठकले संवैधानिक परिषद र सहकारी सम्बन्धी दुई अध्यादेश जारी गर्ने निर्णय लिएको थियो। सांसदहरूबाट दिगो रूपमा कानून निर्माण गर्नुको साटो हतारिएर अध्यादेश किन ल्याइयो त भन्ने विषय निकै चर्चामा बनेको छ। त्यस विषयमा सरकारका एक मन्त्रीले जवाफ दिएका छन्, सरकार जनअपेक्षाको भारीले थिचिएको छ, हामी नतिजा देखाउने दबावमा छौँ। त्यसै अनुसार सरकारले अभूतपूर्व रफ्तारमा काम गरिरहेको छ। संसदबाट कानून निर्माण गर्न हामीलाई कुनै समस्या थिएन, तर केही विषयहरू तत्काल निरूपण गर्नुपर्ने स्थिति छ। संसदीय प्रक्रियामा जाँदा एउटा कानून बनेर कार्यान्वयनमा आउँदा 5-6 महिना लाग्छ। त्यति बेलासम्म पर्खन सक्ने अवस्थामा हामी छैनौँ। अध्यादेश भनेको पनि संविधानले दिएको बाटो हो। सरकारलाई अप्ठ्यारो फुकाउनका लागि गरिएको संवैधानिक व्यवस्था नै अध्यादेश हो। यसमा कसैले आत्तिनु पर्दैन। अन्तत संविधान अनुसार संसदमा प्रतिस्थापन विधेयक लैजानै पर्छ। तत्कालको गाँठो फुकाउनका लागि मात्रै यो बाटो अपनाएका हौँ। जसले विरोध गर्नुभएको छ उहाँहरूको मतको पनि हामी सम्मान गर्छौँ, तर यो सरकारको स्पिरिटलाई बुझिदिने हाम्रो आग्रह छ। तत्कालको गाँठो भन्नाले प्रधान न्यायाधीश नियुक्तितर्फ उहाँले संकेत गर्नुभएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश अहिले खाली छ। प्रकाशमान सिंह राउतको अवकाशपछि अर्को प्रधान न्यायाधीश नियुक्त हुन नसक्दा वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानले कायम मुकायम चलाइरहनु भएको छ। तर सरकार कायम मुकायम शासन लम्ब्याउन चाहँदैन। प्रधान न्यायाधीश नियुक्त गर्न संवैधानिक परिषदले निर्णय गर्नुपर्छ। 6 संसदीय संवैधानिक परिषद अहिले पूर्ण छ, तर कानुनी रिक्तताका कारण तत्काल बैठक निर्णय लिन सक्ने अवस्था नरहेको उक्त मन्त्रीको भनाइ छ। तत्कालीन केपी ओली सरकारको पालामा संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा पेश भएको थियो। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको उक्त विधेयक 21 फागुन 2079मा संसदमा पेश भएको विधेयक विवादित बनेपछि कानूनले रूप लिन सकेन। दुवै सदनबाट विधेयक पारित भएर सभामुख देवराज घिमिरेले प्रमाणीकरणका लागि 2082 साल असार 31मा राष्ट्रपति समक्ष पठाउनु भएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले विधेयकका केही प्रावधानमा प्रश्न उठाउँदै पुनर्विचारका लागि प्रतिनिधि सभामै फिर्ता गरिदिनुभयो। राष्ट्रपतिले मुख्य चासो राखेका दुई विषय थिए, संवैधानिक परिषदका सदस्यहरूको पद खाली रहन सक्ने परिकल्पना र त्यस्तो अवस्थामा प्रधानमन्त्री बाहेक अर्को दुईजना भए पनि बैठक बस्न र निर्णय गर्न सक्ने प्रावधान थियो। पुरानो ऐन अनुसार मन्त्री परिषदको बैठक बस्न अध्यक्ष, प्रधानमन्त्री सहित 4 जना सदस्य अनिवार्य उपस्थित हुनुपर्थ्यो। तर विधेयकमा अध्यक्ष र कम्तीमा एकजना सदस्य जम्मा दुईजना भए पनि बैठक बस्न र निर्णय गर्न सक्ने विवादित प्रावधान राखिएको थियो। दलहरूबीच सहमति नजुट्दा विधेयक फेरि अगाडि बढ्न सकेन। कानून निर्माण गर्न नसकेको ओली सरकारले दुई पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्यो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक अध्यादेश प्रमाणीकरण गरेपछि 52 जना पदाधिकारी नियुक्त भए। उक्त निर्णय पनि विवादित नै रहेको थियो। संविधान बमोजिम प्रतिस्थापन विधेयक संसदबाट अनुमोदन हुन नसकेपछि अध्यादेश पनि स्वत निष्क्रिय बनेको हो। देशका विभिन्न भागमा तीव्र गतिको हावाहुरी, मेघ गर्जन, चट्याङ र असिना सहित वर्षाको सम्भावना रहेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन सर्वसाधारणमा आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र मौसमी मोडलिङका आधारमा प्राधिकरणले देशभरि नै अलर्ट जारी गरेको छ। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टका अनुसार बुधबार विशेष गरी सुदूरपश्चिमका कञ्चनपुर, डडेलधुरा, डोटी, लुम्बिनी प्रदेशका बर्दिया, बाँके, दाङ, अर्घाखाँची र परासी, गण्डकी तथा बागमती प्रदेशका नवलपुर र चितवन, मध्य प्रदेशका बारा, पर्सा, धनुषा तथा कोशी प्रदेशका झापा र मोरङ सहित आसपासका जिल्लाहरूमा तीव्र गतिको हावाहुरी चल्ने सम्भावना छ। यो मौसमी प्रणाली पश्चिमबाट सुरु भई क्रमशः पूर्वतर्फ सर्दै जाने देखिएको छ। उहाँले हावाहुरी, मेघ गर्जन र चट्याङ सुरु भएपछि तत्काल सुरक्षित स्थान वा घरभित्र जान र झ्यालढोका राम्रोसँग बन्द गर्न आग्रह गर्नुभएको छ।
जस तपाईँको एरियामा अहिले चट्याङ पर्न थाल्यो, बादल कालो भयो, मेघ गर्जन सुरु भयो, हावाहुरी चल्न थाल्यो भने सबैभन्दा पहिले त घरभित्र गएर बसिदिनु पर्यो सुरक्षित स्थानमा।
घर बाहिर वा खुला स्थानमा आगो बालिएको भए तत्काल निभाउनु पर्ने, तीव्र गतिको हावाहुरीले आगो उडाएर बस्ती वा वन जंगलमा डढेलो लाग्न सक्ने जोखिम रहेको बताउनुभयो। कमजोर र लड्न सक्ने संरचना, अग्ला रुख, बिजुली तथा टेलिफोनका खम्बा नजिक नबस्न र लत्रिएका तारहरू नछुन समेत सचेत गराइएको छ। यात्रा गरिरहेका व्यक्तिहरूले हावाहुरी सुरु हुनासाथ सुरक्षित स्थानमा सवारी साधन रोक्न पनि उहाँले आग्रह गर्नुभएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले उपनेतामा अभिषेक प्रताप शाहलाई नियुक्त गर्नुभएको छ। आङदेम्बेले बुधबार शाहलाई उपनेता बनाउनु भएको हो। शाह कपिलवस्तु 3बाट निर्वाचित सांसद हुनुहुन्छ। त्यस्तै प्रमुख सचेतकमा वासना थापा र सचेतकमा निष्कल राईलाई नियुक्त गर्नुभएको छ। संविधानको धारा 7(1) बमोजिम प्रतिनिधि सभाका लागि उपनेता माननीय अभिषेक प्रताप शाह, धारा 13(2) बमोजिम मुख्य सचेतकमा माननीय वासना थापा र धारा 13(3) बमोजिम सचेतकमा माननीय निष्कल राईलाई मनोनयन गर्नुभएको छ। दलको कार्यालयले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। यति बेला मौसमको अवस्था प्रतिकूल रहेकाले गहुँ खेतमा नछाड्न किसानलाई कृषि विभागले आह्वान गरेको छ। विभागले मौसममा आएको फेरबदलले मुलुकको विभिन्न भागमा हुस्सु, कुहिरो तथा वर्षा हुन थालेपछि किसानले खेतमा काटेर राखेको गहुँमा क्षति हुने जोखिम उच्च रहेकाले त्यसको न्यूनीकरणका लागि गहुँको उत्पादनलाई घरमा लगेर भण्डारण गर्न आग्रह गरेको हो। विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलले खाद्यान्नका लागि प्रयोग गरिने गहुँ भण्डारणमा किराबाट जोगाउन भकारीको माथिल्लो भागमा 4-5 इन्च जति छहारीमा सुकाइएको सुकिलो निम, बकाइनो र तितेपाती जस्ता बोट बिरुवाको पात प्रयोग गर्न समेत सुझाव दिनुभएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि सूचना केन्द्रले समेत किसानलाई कृषि उत्पादनमा प्राविधिक सुझाव, उत्पादन वृद्धि, बाली संरक्षण, क्षति न्यूनीकरण, बजारीकरणका लागि आवश्यक सूचना उपलब्ध गराउँदै आएको छ। केन्द्रले गहुँ लगायत अन्य बाली काटेको खेतमा बाँकी रहेको अवस्थामा कृषि अवशेषहरू नजलाउन भनेको छ। यस वर्ष करिब 22 लाख मेट्रिक टन गहुँ उत्पादन हुने अनुमान गरिएको कृषि सूचना केन्द्रले जानकारी दिएको छ। नेपाल सरकारले निजामती कर्मचारीलाई पाक्षिक महिनाको दुई पटक तलब भुक्तानी सुरु गरेको छ। यस प्रक्रियाको पहिलो चरणमा वैशाख 16 गते बुधबार अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयका कर्मचारीले 15-15 दिनमा तलब प्राप्त गर्न थालेका छन्। पाक्षिक भुक्तानीको उद्घाटन अर्थ मन्त्रालयका कर्मचारीबाट सुरुवात भएको हो। अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालय अन्तर्गतका कर्मचारीले पाक्षिक भुक्तानी पठाइसकिएको छ। अन्य निकायका लागि सिस्टम खुला छ, महालेखा नियन्त्रक शोभाकान्त पौडेल भन्नुहुन्छ। महालेखा नियन्त्रकको कार्यालयले संघीय सरकारका सबै निकायहरूमा उक्त प्रणाली लागू गर्न सकिने गरी प्राविधिक तयारी पूरा गरेसँगै पाक्षिक तलब भुक्तानी सुरु गरिएको हो। अन्य निकायका लागि भने पाक्षिक भुक्तानीका लागि परिपत्र जारी गर्ने तयारी भएको छ। यसअघि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैशाख 4 गते सरकारी कर्मचारीहरूलाई महिनाको दुई पटक तलब दिने रणनीति निर्णय गर्नुभएको थियो। सो निर्णय कार्यान्वयनका लागि महालेखा नियन्त्रक कार्यालयलाई आवश्यक परिपत्र र व्यवस्था मिलाउन निर्देशन दिएको थियो।
एमसीसी परियोजना अन्तर्गत लुम्बिनी प्रदेशमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत करिब 40 किलोमिटर लामो धानखोला लमही सडक खण्डको स्तर उन्नति औपचारिक रूपमा सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शिलान्यास गर्दै सडक स्तर उन्नतिको काम प्रारम्भ गर्नुभएको हो। सडक स्तर उन्नतिका लागि सन् 2024 अक्टोबर 30 मा बोलपत्र आह्वान गरिएको थियो। निर्माणको जिम्मा शर्मा कन्स्ट्रक्सन र कुमार निर्माण सेवा प्रणालीको संयुक्त उपक्रम शर्मा कुमार जेबीले पाएको हो। गत पौष 7 गते एमसीए नेपाल र निर्माण कम्पनी बीच सम्झौता भएको थियो। सम्झौता अनुसार आयोजनाको निर्माण कार्य करिब 24 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। निर्माण कम्पनीले भ्याट बाहेक 2 करोड 8 लाख अमेरिकी डलर करिब 3 अर्ब रुपियाँमा काम गर्ने जिम्मा पाएको छ। नेपाल सरकारको मापदण्ड अनुसार स्तर उन्नति गरिने सडकमा गाडी गुड्ने भाग 7 मिटर चौडा र दुवैतर्फ 2.5 2.5 मिटर कालो पत्रे सोल्डर रहने गरी कुल 12 मिटर चौडाइ कायम गरिनेछ। यसैबीच उक्त परियोजनाको सुरुवाती चरणबाट विरोधमा उत्रिएका विप्लव नेतृत्वको दुईजना कार्यकर्ताहरू पक्राउ परेका छन्। परियोजना सुरु हुने स्थान नजिकै प्रदर्शन गर्ने सूचना पाएपछि प्रहरीले पक्राउ गरेको हो। उक्त सडक सङ्घर्ष समितिका संयोजक तथा विप्लव नेतृत्व नेकपाका नेता प्रकाश शाही र सदस्य जगदीश गिरीलाई प्रहरीले कार्यक्रम हुनु अगावै पक्राउ गरेको जानकारी दिएको छ। रूपन्देहीमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बुटवल बर्दघाट सडक खण्डको गणेश नगर स्थित प्रतीक्षालय नजिक माइक्रो बस र इबी माइक्रो एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो भने 27 जना घाइते भएका छन्। बुटवलबाट बर्दघाटतर्फ जाँदै गरेको लु 1 ख 7285 नम्बरको माइक्रोबस र नारायणगढबाट बुटवलतर्फ आउँदै गरेको बागमती प्रदेश 00 ख 8928 नम्बरको इबी माइक्रो ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका मध्ये दुईजनाको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। अन्य घाइतेहरूको देवदह मेडिकल कलेजमा उपचार भइरहेको बताइएको छ। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गा अतिक्रमण गरी बसेका वास्तविक सुकुम्बासीहरूको व्यवस्थापनका लागि पहल सुरु भएको छ। सुकुम्बासीहरूको व्यवस्थापनका लागि प्रतिष्ठान र नवलपुर बहुउद्देश्य सरोकार समितिसँग बुधबार पूरक सम्झौता भएको हो। बुधबार भएको पूरक सम्झौतामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र कटुवा खोलाबीच रहेको प्रतिष्ठानको जग्गामा रहेको करिब 150 घरधुरी मध्ये वास्तविक भूमिहीन सुकुम्बासी पहिचान गरी उनीहरूलाई नवलपुर बहुउद्देश्य सरोकार समितिले अम्बापुर जग्गा एकीकरण आयोजना मातहतको जग्गा मध्येबाट प्रत्येक घरधुरीलाई 5-5 धुरको दरले घडेरी उपलब्ध गराउने उल्लेख छ। त्यस्तै गरी भूमिहीनलाई जग्गा दिएको स्थानमा बाटो, बिजुली, खानेपानी लगायतको सुविधा व्यवस्थित गर्न घोराई उपमहानगरपालिका, प्रदेश सरकार र संघ सरकारसँग नवलपुर बहुउद्देश्यीय सरोकार समितिले पहल गर्ने पनि उल्लेख गरिएको छ। सम्झौता पत्रमा प्रतिष्ठानका निमित्त उपकुलपति तथा रजिस्ट्रार प्राध्यापक डाक्टर श्याम लम्साल र नवलपुर बहुउद्देश्यीय सरोकार समितिका अध्यक्ष एवं अम्बापुर जग्गा एकीकरण आयोजनाका बलिभद्र राणाले हस्ताक्षर गरेका छन्। यसअघि पनि नवलपुर बहुउद्देश्यीय सरोकार समितिकै पहलमा नवलपुरको जग्गा प्रतिष्ठान मातहत ल्याउन पहल भएको थियो। वर्षा र सहकालका देवता मानिने प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरको लगनखेल स्थित ठटीटोल पुर्याइएको छ। रथ यात्राको तालिका अनुसार जात्राका सहभागी तथा भक्तजनहरूले रथलाई तानेर ठाटीटोलमा पुर्याएका हुन्। रथ ठाटीटोल पुगेसँगै बुधबार साँझ यहाँको प्रसिद्ध नरिवल खसाल्ने जात्रा सम्पन्न गरिने कार्यक्रम रहेको छ। रथको माथिल्लो भागबाट नरिवल खसाल्ने यस विशेष परम्परालाई हेर्न र नरिवल समात्नका लागि ठाटीटोलमा श्रद्धालुहरूको ठूलो उपस्थिति रहने गर्छ। बुधबार साँझ नरिवल खसाल्ने प्रक्रिया सम्पन्न भएपछि जात्राको यो चरण विधिवत रूपमा अगाडि बढ्नेछ। ललितपुरको सबैभन्दा लामो र महत्त्वपूर्ण मानिने उक्त जात्रालाई व्यवस्थित रूपमा अगाडि बढाउन स्थानीय प्रशासन, सरकारवाला निकायहरू सक्रिय रूपमा लागेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पछिल्लो निर्वाचनमा पार्टीले बेहोर्नु परेको नतिजालाई गम्भीर धक्काका रूपमा स्वीकार गर्दै पार्टीलाई नयाँ सिराबाट पुनर्गठित गर्ने घोषणा गर्नुभएको छ। बुधबार 27औं यदु स्मृति दिवस तथा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण गर्दै उपाध्यक्ष पौडेलले फागुन 21 गतेको निर्वाचन नतिजालाई लिएर पार्टीभित्र गम्भीर समीक्षा हुने बताउनु भएको छ। उपाध्यक्ष पौडेलले विगत 10 वर्षमा एमाले 2/3 नजिकको सरकार बनाउने जस्ता ठूला ठूला सफलता प्राप्त गरे पनि अहिलेको पराजयले नयाँ चुनौती खडा गरेको उल्लेख गर्नुभएको छ। आगामी दिनमा जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा रहेर पार्टीको नीति र विचारलाई अद्यावधि गरिने पनि उहाँले बताउनुभयो। निराशा र पलायन समस्याको समाधान नभएको भन्दै उहाँले कार्यकर्ताहरूलाई उच्च मनोबलका साथ संगठन निर्माणमा जुट्न आह्वान समेत गर्नुभएको छ। वर्तमान सरकारले लोकतान्त्रिक मूल्य र मान्यता विपरीत अध्यादेश बाटो रोजेको भन्दै उहाँले त्यसमा पार्टीको गम्भीर ध्यान आकर्षण भएको समेत बताउनुभयो। उहाँले आत्मविश्वासको सबैभन्दा बलियो आधार जनताको बहुदलीय जनवाद भएको पनि बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले बुधबार 40 अर्ब निक्षेप सङ्कलन गर्ने भएको छ। अधिक तरलता कायम रहेपछि राष्ट्र बैंकले बुधबार फेरि निक्षेप सङ्कलन उपकरण पोल कबल मार्फत निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 78 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याज दर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्रै सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। निक्षेप ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। निक्षेप चुलिँदा अनलाइन खरिद प्रणाली मार्फत बोल कबुल गर्न लागि छ र ब्याजदर बोल कबुलको माध्यमबाट निर्धारण हुनेछ। बुधबार बोल कबुल हुने निक्षेप सङ्कलन उपकरणको सामान तथा ब्याज 2083 असार 3 गते भुक्तानी हुने राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। नेपालको जलवायु जोखिम विरुद्ध सहरी उत्थानशीलता सुदृढ गर्ने सम्बन्धी परियोजनामा जापान सरकार र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP बीच साझेदारी भएको छ। विश्वव्यापी क्लाइमेट प्रमिसन पहल अन्तर्गत सञ्चालन गर्न लागि उक्त परियोजनाको पहलका लागि जापानी राजदूत माएता तोरु र नेपालका लागि UNDP का आवासीय प्रतिनिधि क्याको योकोसुकाले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। धनगढी उपमहानगरपालिकामा जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि मानवीय सुरक्षा र दिगो विकासका लागि स्मार्ट भवन तथा हरित पूर्वाधार परियोजना सञ्चालन गरिने भएको छ। परियोजनाको लागत 12,96,000 अमेरिकी डलर अर्थात् करिब 19 करोड 57 लाख नेपाली रुपियाँ रहेको छ। कार्यक्रममा राजदूत माएडाले नेपाल र जापान बीचको कूटनैतिक सम्बन्धको 70औं वर्षगाँठको चर्चा गर्दै यो साझेदारीले दुई देशको सम्बन्धलाई थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले जापान सरकार नेपालका उच्च जोखिममा रहेका समुदायको उत्थानशीलता बढाउन प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको छ। त्यसैगरी UNDP की आवासीय प्रतिनिधि योकोसुकाले परियोजना मार्फत सार्वजनिक भवनहरूको थर्मल रेट्रोफिटिङ, सिमसार क्षेत्रको पुनरुत्थान र प्रकृतिमा आधारित कुलिङ समाधानहरूमा परियोजनाका गतिविधि केन्द्रित रहेको जानकारी दिनुभयो। नेपाल विश्वव्यापी औसतभन्दा झण्डै दोब्बर दरले तातिरहेको अवस्थामा धनगढी जस्ता सहरहरूमा जलवायु जोखिम बढ्दो छ। गर्मी मौसममा धनगढीमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने गर्छ। अव्यवस्थित सहरीकरण र घट्दो हरियालीका कारण सिर्जित समस्याले न्यून आय भएका परिवार, मजदुरहरूको स्वास्थ्य र जीविकोपार्जनमा ठूलो असर पुर्याइरहेको सन्दर्भमा यस्ता खालका परियोजनाले एकीकृत सहरी ताप व्यवस्थापन समाधानका उपायहरू लागू गर्ने लक्ष्य राखेको छ। स्वतन्त्र सांसद तथा पूर्व मन्त्री महावीर पुनले सामाजिक सञ्जालमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। संसद सचिवालयले सार्वजनिक गर्दैन कि भन्ने शङ्का लागेर आफैले फेसबुकमा हालेको उहाँको भनाइरहेको छ। पुनले देखाएको सम्पत्ति विवरणमा उहाँका 4वटा जग्गा देखिन्छन् भने एउटा पनि घर छैन। आफू डेरामा बसिरहेको उहाँले बताउनु भएको छ। पुनको स्थायी ठेगाना चितवनको राप्ती नगरपालिका 8 स्थित खुरखुरे टोल रहेको छ। त्यहाँबाट आफूले नागरिकता प्राप्त गरेको उहाँ बताउनुहुन्छ। त्यस्तै हाल कास्कीको हमाल टोलमा भाडाको घरमा बसिरहेको उहाँको भनाइरहेको छ। उहाँका अनुसार कास्कीको साबिक मास्टना गाउँपालिकाको वडा नम्बर 7 मा उहाँका 4 टुक्रा जग्गा छन्। ती सबै जग्गा जम्मा 4 लाख जतिमा 2052 सालमा पदम पुनसँग मिलेर किनेको उहाँले बताउनु भएको छ। कुल मिलाउने हो भने जग्गाको क्षेत्रफल 4 रोपनी 6 आना जति हुन आउँछ। यो सबै जग्गा बिक्रीमा राखे पनि अहिलेसम्म नबिकेको उहाँले जानकारी दिनुभएको छ। उहाँले आफूले 3 तोला सुन रहेको बताउनु भएको छ, जुन 2060 सालमा किनिएको हो। उक्त सुन श्रीमतीलाई इष्टमित्रले उपहार दिएको उहाँको दावी छ। त्यस्तै उहाँको 2 बैंकमा गरी 29 लाख रुपियाँ नगद मौजात रहेको छ। त्यसमध्ये 25 लाख रुपियाँ हालै चुनाव लड्दा प्राप्त सहयोगबाट उब्रेको उहाँले बताउनु भएको छ। यो रकम बेनीमा आफ्नो सम्पर्क कार्यालय सञ्चालन गर्न खर्च गरिरहेको उहाँले बताउनु भएको छ। बाँकी 4 लाख पनि साथीहरूबाट प्राप्त भएको र व्यक्तिगत खर्च गर्ने पुनको भनाइरहेको छ। पुनको विवरणमा उल्लेख भए अनुसार उहाँसँग सवारी साधन छैन भने ब्याङ्कमा सेयर पनि शून्य छ। आफ्नो आत्मकथा 2,50,000 प्रति बेचेर आएको पैसा आविष्कार केन्द्रको खातामा जम्मा गरिरहेको उहाँले बताउनु भएको छ। उनले भन्नुभएको छ, संघीय संसद सचिवालयलाई म प्रतिनिधि सभा सदस्य महावीर पुनले बुझाएको मेरो सारा भौतिक धन सम्पत्तिको विवरण हेर्नुहोस्। खास गरी महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र खोलेर र आफ्नो किताब बेचेर करोडौं पैसा थुपार्यो भन्ने विद्वानहरू र रिस गर्ने व्यक्तिहरूले यो हेर्नुहोला र छानबिन गर्नुहोला। उनका अनुसार उहाँले यो विवरण शिक्षा मन्त्री हुँदा पनि बुझाउनु भएको थियो, तर त्यति बेलाको सरकारले सार्वजनिक भने गरिदिएन। उहाँ थप्नुहुन्छ, यी भौतिक सम्पत्ति बाहेक मेरो अभौतिक र मूल्याङ्कन गर्न नसकिने अमूल्य र असीमित सम्पत्ति भनेको देश विदेशमा बसोबास गर्ने मेरा असंख्य सहयोगीहरू हुन्। आम सर्वसाधारणका लागि बुधबारदेखि यामालिङ हाइड्रो पावरको प्राथमिक सेयर IPO खुलेको छ। कम्पनीले अङ्कित मूल्य 100का दरले जारी पुँजी 70 करोड रुपियाँको 40% अर्थात् 28 लाख किता सेयर सर्वसाधारण समूहमा निष्कासन गरेको छ। जसमध्ये आयोजना प्रभावित क्षेत्रका स्थानीय वैदेशिक रोजगारमा रहेका नेपाली कर्मचारी तथा सामूहिक लगानी कोषलाई छुट्याइएपछि अहिले 17,43,000 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान ध्वस्त हुने अवस्थाको नजिक पुगेको र सकेसम्म छिटो स्ट्रेट अफ होर्मुज खुलाउन चाहिरहेको दावी गरेका छन्। ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै इरानले अमेरिकालाई आफू ध्वस्त हुने अवस्था स्टेट अफ कोल्याप्समा पुगेको जानकारी दिएको बताएका हुन्। उनले भनेका छन्, समुद्री आवागमन सामान्य बनाउन इरान छिट्टै स्ट्रेट अफ होर्मुज खुलाउन चाहन्छ। अहिले इरान आफ्नो नेतृत्व अवस्था सम्हाल्ने प्रयासमा रहेको र हालको अवस्थाबाट बाहिरिन चाहेको ट्रम्पको भनाइरहेको छ। यता इरानले भने ट्रम्पको दबाव नस्वीकार्ने स्पष्ट अडान लिएको छ। रक्षा मन्त्रालयका प्रवक्ता रेजा तला निक्ले अमेरिका अब अरू देशलाई के गर्नुपर्छ भनेर निर्देशन दिने अवस्थामा नरहेको बताएका छन्। साथै अमेरिकाले आफ्ना गलत मागहरू त्याग्नुपर्ने पनि उनले आफ्नो धारणा राखेका छन्। अमेरिका, इरान र इजरायल बीच हाल युद्धविराम लागू भए पनि द्वन्द्व अन्त्यका लागि भइरहेको वार्ताले हालसम्म ठोस निष्कर्ष भने निकाल्न सकेको छैन। स्ट्रेट अफ होर्मुज समुद्री मार्गबाट इन्धन ढुवानी अझै पनि सहज हुन सकेको छैन। स्ट्रेट अफ होर्मुज विश्वका सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक हो। यहाँबाट ठूलो मात्रामा तेल र ग्यास आपूर्ति हुने भएकाले यस क्षेत्रमा तनाव बढ्दा विश्व बजारमा निकै असर परेको छ। संयुक्त अरब एमिरेट्स युएले पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको संगठन ओपेक र विस्तारित ओपेक गठबन्धन ओपेक प्लसबाट बाहिरिने घोषणा गरेको छ। तेल निर्यात देशहरूको यो संगठन र यसको प्रमुख प्रभावशाली सदस्य साउदी अरेबियाका लागि यो ठूलो झड्का मानिएको छ। अन्तर्राष्ट्रिय असहमतिहरू हुँदाहुँदै पनि यो समूहले तेल निर्यातक राष्ट्रहरूलाई एकजुट राख्ने प्रयास गर्दै आएको छ। यद्यपि भू राजनीति र उत्पादन कोटा सम्बन्धी विवाद बेला बेला देखिँदै आएका छन्। ओपेक भित्रका खाडीका ऊर्जा उत्पादक देशहरू अहिले स्ट्रेट अफ होर्मुज बन्द हुने जोखिमसँग जुधिरहेका छन्। युएई विश्वका ठूला तेल उत्पादक देशमध्ये एक हो। यस विषयमा युएईको सरकारी समाचार एजेन्सीले जारी गरेको वक्तव्यमा भनिएको छ, यो निर्णय युएईको ऊर्जा प्रोफाइलसँग सम्बन्धित दीर्घकालीन रणनीति र आर्थिक दृष्टिकोणलाई प्रतिबिम्बित गर्छ। साथै संगठनमा रहँदा हामीले महत्त्वपूर्ण योगदान दिएका छौँ, तर अब राष्ट्रिय हितलाई प्राथमिकता दिने समय आएको छ, सूचनामा भनिएको छ। युएईका ऊर्जा मन्त्री हुसैल मोहम्मद अल माजरुईले समाचार एजेन्सीसँग कुराकानी गर्दै यो निर्णय क्षेत्रीय ऊर्जा रणनीतिहरूको गम्भीर मूल्याङ्कनपछि लिएको बताएका छन्। उनले यो विषयमा अन्य देशहरूसँग छलफल नभएको स्पष्ट पारेका छन्। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम के ओन हिलाई भ्रष्टाचारको अभियोगमा पुनरावेदन अदालतले 4 वर्षको लागि जेल सजाय सुनाएको छ। मंगलबार सार्वजनिक गरिएको अदालती फैसलाको प्रत्यक्ष प्रसारण अनुसार भ्रष्टाचार सम्बन्धी मुद्दामा उनलाई दोषी ठहर गर्दै उक्त सजाय तोकिएको हो। यसअघिको फैसलामाथि गरिएको पुनरावेदनमा सुनवाई गर्दै अदालतले कारावासको सजाय सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। इन्डोनेसियाको पश्चिम जावा स्थित बेकासीमा दुईवटा रेल एक आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 14 पुगेको छ। स्थानीय अधिकारीहरूका अनुसार सो दुर्घटनामा परी 84 जना भन्दा बढी घाइते भएका छन्। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले मंगलबार बिहान बेकासी स्थित एक अस्पतालमा पुगेर पीडित र घाइतेहरूको अवस्थाबारे जानकारी लिएका छन्। व्हाइट हाउसको रात्रिभोजका क्रममा शनिबार राति गोली प्रहार गर्ने संदिग्ध व्यक्तिमाथि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या प्रयास गरेको औपचारिक अभियोग लगाइएको छ। अमेरिकी कार्यवाहक महाधिवक्ता डोड ब्लान्चले 31 वर्षीय कोल थोमस एलेन विरुद्ध 3वटा गम्भीर सङ्घीय अभियोग दर्ता गरिएको जानकारी दिएका छन्। एलेनमाथि राष्ट्रपतिको हत्या प्रयास, अपराध गर्ने उद्देश्यले अन्तर्जातीय हतियार ढुवानी र हिंसात्मक कार्यका क्रममा बन्दुक प्रहार गरेको आरोप लगाइएको छ। अनुसन्धानका अनुसार क्यालिफोर्निया निवासी एलेन रेल मार्फत लस एन्जलसबाट सिकागो हुँदै अप्रिल 24मा वासिङटन डिसी पुगेका थिए। उनी हात हतियारसहित वासिङटन हिल्टन होटलमा बसेका थिए, जहाँ शनिबार राति विशेष रात्रिभोजको आयोजना गरिएको थियो। घटनाको विवरण दिँदै ब्लान्सले बताएअनुसार राति करिब 8:40 बजे एलेन होटलको टेरेस लेभलमा रहेको सुरक्षा जाँच केन्द्रमा हतियारसहित प्रवेश गर्ने प्रयास गरेका थिए। उनले सुरक्षा घेरा तोड्न खोज्दा सुरक्षाकर्मीसँग दोहोरो गोली हानाहान भएको थियो। सो क्रममा अमेरिकी सेक्रेट सर्भिसका एक अधिकारी घाइते भएका छन्। एलेनको साथबाट 12 गेज पम्प एक्सन सटगन, 38 क्यालिबरको पेस्तोल, 3वटा चक्कु र अन्य खतरनाक सामग्रीहरू बरामद गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयुक्तको सक्रियतामा सञ्चालित स्वैच्छिक प्रत्यावर्तन कार्यक्रम अन्तर्गत बुरुन्डीमा शरण लिइरहेका करिब 470 कङ्गोली शरणार्थीहरू आफ्नो मुलुक फर्किएका छन्। द्वन्द्वका कारण महिनौदेखि निर्वासनमा रहेका उक्त शरणार्थीहरूको यो पहिलो सङ्गठित फिर्ती हो। बुरुन्डीको रुइगी प्रान्त स्थित बुसुमा शरणार्थी शिविरबाट प्रस्थान गरेको उक्त टोली कबीमबिरा सीमा नाका हुँदै प्रजातान्त्रिक गणतन्त्र कङ्गोको दक्षिण किबु प्रान्तमा अवस्थित ओबिरा सहर प्रवेश गरेको छ। दुई देशका सरकारबीचको आपसी सहमति र मानवीय सहायता निकायहरूको समन्वयमा यो अभियान सञ्चालन गरिएको हो। स्वदेश फर्किने क्रममा शरणार्थीहरूमा उत्साह र भविष्यप्रति अन्यल हुने देखिएको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले क्षेत्रीय स्थिरताका लागि प्यालेस्टिनी अधिकारको सुनिश्चितता र दुई राज्य समाधान मार्फत स्वतन्त्र प्यालेस्टिनी राज्यको स्थापना अनिवार्य शर्त रहेको बताएका छन्। मंगलबार अम्मानमा प्यालेस्टिनी राष्ट्रपति मोहम्मद अब्बाससँगको भेटघाटका क्रममा राजा अब्दुल्लाहले उक्त कुरा बताएको जोर्डनी राजदरबार रोयल कोर्टद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। भेटका क्रममा राजा अब्दुल्लाहले जेरुसलेम, पश्चिम बैंक र गाजा क्षेत्रमा नयाँ तथ्यहरू स्थापित गर्ने उद्देश्यका साथ चालिएका इजरायली कदमहरूप्रति जोर्डनको असहमति पुनः दोहोऱ्याएका हुन्। उनले इजरायलका यस्ता गतिविधि रोक्न र त्यसका विरुद्ध अन्तर्राष्ट्रिय समर्थन जुटाउन जोर्डनले सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रुसको राजधानी मस्कोको उत्तरी क्षेत्रमा अवस्थित एक निजी निर्माण स्थलमा भीषण आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनले मंगलबार सामाजिक सञ्जाल टेलिग्राम मार्फत उक्त दुखद घटनाको पुष्टि गरेका हुन्। उनका अनुसार मस्कोको एरोपोर्ट जिल्लामा रहेको उक्त निर्माण स्थलमा आगलागी भएको हो। घटनाको जानकारी पाउन साथ आपतकालीन सेवाका सदस्यहरू र चिकित्सा टोलीहरू घटनास्थलतर्फ परिचालन गरिएको उनले बताएका छन्।
कृषि र उत्पादन क्षेत्रमा आएको मन्दीका कारण सन् 2026 को पहिलो त्रैमासिकमा मलेसियाको उत्पादक मूल्य सूचकाङ्क पीपीआईमा 1.7 प्रतिशतको गिरावट आएको छ। सोमबार सार्वजनिक गरिएको सरकारी तथ्याङ्क अनुसार अघिल्लो त्रैमासिकमा 1.5 प्रतिशतले घटेको यो सूचकाङ्कमा गिरावटको क्रम थप विस्तार भएको हो। मलेसियाको तथ्याङ्क विभागद्वारा जारी विज्ञप्ति अनुसार कृषि, वन र मत्स्य पालन क्षेत्रमा 7.5% तथा उत्पादन क्षेत्रमा 1.7 प्रतिशतको सङ्कुचन आएका कारण समग्र पीपीआईमा दबाव परेको हो। यसका विपरीत खानेपानी आपूर्ति क्षेत्रमा सबैभन्दा बढी 11.1 प्रतिशतको वृद्धि देखिएको छ। त्यसैगरी विद्युतीय तथा ग्यास क्षेत्रमा 6.5% र खानी क्षेत्रमा 1.6 प्रतिशतको बढोत्तरी भएको तथ्याङ्कले देखाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।